सोमनाथजी, यहाँहरू सबैलाई नमस्कार। आज हामी हाम्रो श्रद्धेय नेता उज्जवल थापालाई हाम्रो भावमा, अनुभूतिमा, स्मृतिमा, स्पन्दनमा सम्झिराखेका छौँ। यो एउटा दुःखद क्षण हो, किनकि वैकल्पिक राजनीतिको जसले नेपालमा सुरुवात गर्यो, त्यो सुरुवातकर्ता आज हामीसँग हुनुहुन्न। यो पार्टीको लागि मात्र क्षति नभइकन विश्व समुदाय जसले दक्षिण एसियामा वैकल्पिक राजनीति स्थापित होस् भन्ने चाहन्छन्, उनीहरूको लागि पनि क्षति हो र यो क्षति अपूरणीय क्षति हो र पार्टीको लागि सबभन्दा ठुलो क्षति हो। हाम्रो पार्टीमा जुन खालको नेतृत्वको विकास भयो, जुन खालको एउटा प्रभाव यो पार्टीको स्थापना सँगसँगै हामीले पैदा गऱ्यौँ, यो पार्टी भोलि हस्तक्षेपकारी भूमिकामा राज्यका प्रशासनिक र राजनीतिक तहमा पुग्दाखेरि हामीले देखाउन लायक सर्वोच्च नेता, हामीले देखाउन लायक हाम्रो राष्ट्रपतिको उम्मेदवार, हामीले देखाउन लायक हाम्रो सभामुखको उम्मेदवार, हामीले देखाउन लायक एउटा सर्वमान्य अनुहार आज हामीसँग फिजिकल्ली हुनुहुन्न, शारीरिक रूपमा हुनुहुन्न। यो एउटा क्षति हो। यो क्षति अपूरणीय छ। यो क्षतिको परिपूर्ति अलिक गाह्रो छ, तर असम्भव छैन। अब त्यस्तै उज्जवल थापा पाउन मुस्किल छ। थुप्रै युवाहरू जो उज्जवल थापाको सपना बोकेर हिँडिरहेका छन्, उनीहरूको गठजोडबाट थुप्रै विवेकशील साझा पार्टीका नेताहरू जो उज्जवल थापाको सपनालाई आफ्नो सपना ठान्छन्, उनीहरूको गठजोडबाट जब हामीले मुलुकलाई सुअनुशासित बनाउन सक्छौँ, सुसंस्कृत राजनीति स्थापना गर्न सक्छौँ, वैकल्पिक राजनीतिलाई स्थापना गर्न सक्छौँ र हस्तक्षेपकारी भूमिकामा हाम्रो पार्टी जब पदार्पण हुन्छ, परिवर्तन होइन रूपान्तरण हुन्छ देशको आर्थिक समृद्धिको, सामाजिक स्वरूपको, सुशासन कायम हुन्छ, सामाजिक न्याय, सामाजिक सुरक्षाको ग्यारेन्टी गरिन्छ, निःशुल्क शिक्षा गरिन्छ, निःशुल्क स्वास्थ्य गरिन्छ, तब मात्रै त्यो क्षति राजनीतिक रूपमा, कार्यनीतिक रूपमा चाहिँ परिपूर्ति गर्न सकिने एउटा सम्भावना रहन्छ। त्यसको लागि हामी राजनीतिक रूपमा अझ बढी सशक्त, अझ बढी जुझारु, अझ बढी एक, अझ बढी सामान्य, अझ बढी नरम, अझ बढी सरल तरिकाले अगाडि बढ्नुपर्ने देखिन्छ। र मलाई लाग्छ जाँदा जाँदै उहाँले दिएको देशना, उहाँले दिएको सन्देश हामीसँगै छ, किनकि आध्यात्मले विश्वास गर्छ शरीर हो मर्ने, शरीर हो बितेर जाने, तर भावना, मनोभावना कहिले पनि बितेर जाँदैन, त्यो यही वायुमण्डलमा रहिरहन्छ। गीताले भनेको छ, जो जस्तो भावना त्यागी प्राणीले प्राण त्याग्दछ, त्यो त्यस्तै भावावश भई त्यसैमा फेरि पुग्दछ। देश बनाउने सपना बोक्दा बोक्दै, पार्टी बनाउने सपना बोक्दा बोक्दै, युवाहरूको नेतृत्व, सुसंस्कृत राजनीति स्थापना गर्ने सपना बोक्दा बोक्दै आज हाम्रो सर्वोच्च नेताले शारीरिक रूपमा, भौतिक रूपमा हामीबाट टाढा हुनुभएको छ, तर त्यो भावना देश बनाउने, सुशासन स्थापना गर्ने, सुसंस्कृत राजनीतिलाई हस्तक्षेपकारी भूमिकामा पुर्याउने जुन सपना छ, जुन भावना छ, त्यो भावना चाहिँ भौतिक रूपमा पनि र अभौतिक रूपमा पनि, वस्तुगत रूपमा पनि र आत्मगत रूपमा पनि मरेको छैन। त्यो जिउँदो जाग्दो छ। त्यसलाई व्यवहारमा, स्वरूपमा, राजनीतिक रङ्गमा, राजनीतिक ढङ्गमा पार्टीलाई स्थापित गरेर ती सपनाहरूलाई पुरा गर्ने दायित्व हाम्रो काँधमा छ। मैले राजनीतिक रूपमा पार्टीको एउटै झन्डामुनि उहाँसँग 6 महिना बिताएँ र त्यसपछिको 3 महिना, 3.5 महिना पार्टीको एकताको प्रयास रहिरहँदाखेरि अत्यन्त केही गोप्य ठाउँहरूमा उहाँसँग 3टा भेट भए र मैले उहाँलाई अन्तिम एउटा आग्रह गरेको थिएँ, दुई वैकल्पिक शक्तिहरू, दुई वैकल्पिक पार्टीहरूको एकता बिना तपाईँको सपना पुरा हुँदैन। अब एकताको प्रयास कार्यनीतिक रूपमा, औपचारिक रूपमा अगाडि बढिसकेको छ। म तपाईँको साथ, सहयोग र सल्लाहको अपेक्षाको लागि म यहाँ आएको हुँ भन्दाखेरि उहाँले भन्नुभएको थियो, म कुनै हो र साथ सहयोग गर्न सक्ने, तर एकता यदि सफल हुन्छ भने त्यो हुँदै गरेको एकता सफल बनाउनको निम्ति म निशब्द बस्दिन सक्छु, म निष्क्रिय रहिदिन सक्छु। मेरो बोलीबाट, मेरो वचनबाट, मेरो इसाराबाट, मेरो हात लम्काइबाट, मेरो आँखा झिम्काइबाट तपाईँहरूले देखेको एकताको सपनालाई पुरा गर्नको निम्ति म मौन भएर साथ दिनेछु उहाँले भन्नुभएको थियो। र त्यो उहाँको मौनता, त्यो उहाँको निशब्दता, त्यो उहाँको भूमिका महत्त्वपूर्ण भूमिकाको रूपमा पदार्पण भयो र तत्कालीन विवेकशील नेपाली समूहका साथीहरूले जुन सहभागितामूलक लोकतन्त्र, त्यो उज्जवल थापाले देखाएको आलोक थियो, उज्जवल थापाले देखाएको बाटो थियो, त्यो सहभागितामूलक लोकतन्त्रको प्रयोग गरेर सम्पूर्ण सदस्यहरूलाई एकताको पक्षमा मतदान गर्नको निम्ति एकताका पक्षधर साथीहरूले आह्वान गर्नुभयो र त्यो एउटा मतको हिसाबले, सङ्ख्यात्मक हिसाबले, भावनात्मक हिसाबले त एक भइसकेका थियौँ, तर सङ्ख्यात्मक हिसाबले पनि त्यसलाई साकार रूप दिनको निम्ति उहाँको महत्त्वपूर्ण योगदान छ। त्यो उहाँको चाहिँ एउटा महत्त्वपूर्ण, जाँदा जाँदै महत्त्वपूर्ण भूमिका खेलेर उहाँ हामीबाट भौतिक रूपमा आज टाढा हुनुभएको छ। उहाँले सिकाएका राजनीतिक रूपमा तराजुको झन्डामुनि बस्दाका 5-6 महिना र त्यसपछिका एकताको प्रयासका 3-3.5 महिनाका म्यासेन्जरका वार्तालापहरू, भेटघाटका वार्तालापहरू, फोन वार्ताहरूबाट मैले सिकेको कुरा के हो त भन्दाखेरि उहाँबाट अबको नेता भनेको फरक नेता हो। त्यो अर्को मदन भण्डारी होइन, अर्को पुष्पलाल श्रेष्ठ होइन, अर्को गणेशमान सिंह होइन। यदि तपाईँले सोच्नुहुन्छ त्यस्तो भने महेशजी तपाईँ गलत हुनुहुन्छ। यदि त्यस्तो रविन्द्रजीले सोचिरहनु भएको छ भने रविन्द्रजी गलत हुनुहुन्छ। यदि त्यस्तो रन्जु बहिनीले सोचिराखेको छ भने रन्जु बहिनी गलत हुनुहुन्छ, उहाँले भन्ने गर्नुहुन्थ्यो। जब बत्तीहरू अनेक बलिरहेका हुन्छन्, ती बलिरहेका बत्तीहरूमा एउटा अर्को बत्ती बालिदिँदाखेरि अनेक बत्तीहरूको एउटा बत्ती हो। तर जब अन्धकार हुन्छ त्यो बेला सानो एउटा दीप बालिदियो भने पनि त्यो चहकिलो हुन्छ, सबैले याद गर्छ। कुनै बेला रन्जु दर्शनाहरू थिएनन्, मिलन पाण्डेहरू थिएनन्, पुकार बमहरू थिएनन्, रविन्द्र मिश्रहरू थिएनन्, त्यो बेला गणेशमान सिंहको चर्चा हुन्थ्यो, मदन भण्डारीको चर्चा हुन्थ्यो, कृष्णप्रसाद भट्टराईको चर्चा हुन्थ्यो। अब गणेशमान सिंह बन्न लायक, मदन भण्डारी बन्न लायक, कृष्णप्रसाद भट्टराई बन्न लायक थुप्रै नेताहरूको उत्पादन भइसकेको छ। यो बेलामा नेता नेता जस्तो हुने होइन, नेता सामान्य हुने हो। नेता नेता जस्तो गरेर बोल्ने पनि होइन, सुन्ने हो। नेता नेता जस्तो गरेर दौडधुप गर्ने पनि होइन, प्रकम्पन बन्ने हो, उदाहरण बन्ने हो, एउटा प्रेरणा बन्ने हो, इन्सपिरेसन बन्ने हो। यो उहाँको देशना थियो। तपाईँ उभिँदाखेरि, तपाईँ नबोल्दाखेरि, तपाईँ जाँदाखेरि, तपाईँ भेट्दाखेरि, तपाईँले रेस्पोन्स गर्दाखेरि तपाईँबाट तपाईँको वरिपरि रहेका, समीपमा रहेका मान्छेहरू, नागरिक अगुवाहरू र पत्रकारहरूले, मिडियाका मान्छेहरूले तपाईँबाट प्रेरणा लिनुपर्छ। तपाईँले बोल्दै नबोलिकन धेरै कुरा बोल्नुहुन्छ, तपाईँले गर्दै नगरिकन धेरै कुरा गर्नुहुन्छ। त्यस्तो खालको नेता अबको आवश्यकता हो भनेर उहाँले भन्नुहुन्थ्यो। र वास्तवमा त्यही एउटा आलोकमा, त्यही किसिमको एउटा सपनाको यात्रामा यात्री बनेर हामीहरू हिँडिरहेका छौँ। जाँदा जाँदै उहाँका केही सन्तापका कुराहरू, उहाँको राजनीतिप्रति वितृष्णा भएको, टाढा भएको भन्ने कुराहरू पनि मिडियामा आए, ती सब बेकार थिए। उहाँ टाढा भए जस्तो मात्रै हुनुभयो हो, उहाँ टाढा हुनुहुन्थेन। उहाँ मौन बस्नुभएको हो, तर वास्तवमै मौन हुनुहुन्थेन। आफूले रोपेको बिरुवा ठुलो होस्, झ्याङ्गियोस्, फैलियोस्, पुकार बमहरूले, रन्जु दर्शनाहरूले, मिलन पाण्डेहरूले, महेश भण्डारीहरूले, निर्देश सिलवालहरूले, अर्जुन खनालहरूले, रजनी केसीहरूले, जमुना शर्माहरूले अबको राजनीतिक भविष्य, यो वैकल्पिक राजनीतिको यात्रालाई सशक्त र मजबुत बनाउनुपर्छ भन्ने सपना बोक्दा बोक्दै, देख्दा देख्दै उहाँको देहवसान भएको छ। र यो देहवसानका कारणहरूमध्ये यो महामारी एउटा मुख्य कारणको रूपमा आयो र यो महामारीले गर्दाखेरि हामीले उहाँलाई गुमायौँ र यो शोकलाई शक्तिमा हामीले बदल्नुपर्छ र यो शोकलाई शक्तिमा बदल्नको निम्ति हामीसँग जुन आँट, जुन विश्वास, जुन सपना उहाँले दिनुभएको छ त्यसलाई सशक्त रूपमा हामी अगाडि बढाउनेछौँ। जाँदा जाँदै उत्तरार्धको जीवनको उत्तरार्धको समयमा कृष्णप्रसाद भट्टराईको लाइफबाट, जीवनबाट पनि हामीले धेरै कुरा सिक्छौँ। कृष्णप्रसाद भट्टराई सीमित व्यक्तिहरूसँग मात्रै हुनुहुन्थ्यो, उहाँ सीमित व्यक्तिहरूको कुरा मात्रै सुन्नुहुन्थ्यो। यतिसम्म दुरुपयोग भयो कि कृष्णप्रसाद भट्टराईको राजा ज्ञानेन्द्रले पहिलो पटक आफू शक्ति टेकओभर गरिसकेपछि पहिलो प्रधानमन्त्रीको रूपमा कृष्णप्रसाद भट्टराईलाई प्रस्ताव गर्नुभयो र कृष्णप्रसाद भट्टराईले हुन्छ भन्नुभयो। त्यसपछि काङ्ग्रेसभित्र जसले राष्ट्रियता, प्रजातन्त्र र लोकतन्त्रको लागि त्यत्रो महत्त्वपूर्ण भूमिका खेलेको छ, त्यो पार्टीको अग्रज नेता, संस्थापक नेता राजा ज्ञानेन्द्रको अध्यक्षतामा उपाध्यक्ष बन्नु वा राजा ज्ञानेन्द्रले गरेको त्यस्तो खालको एउटा निरङ्कुश एउटा जुन व्यवस्था उनले सुरु गरे त्यसको सूत्रधार बन्ने ठाउँमा कृष्णप्रसाद भट्टराईलाई पुर्याउने कि नपुर्याउने भनेर आम तमाम किसिमको छलफल भयो, खैला बैला भयो र काङ्ग्रेसका कोही पनि नेताहरू कृष्णप्रसाद भट्टराईथिन गएर बोल्न सक्ने हैसियत राख्थेनन्, किनकि गाली खानु पर्थ्यो। धेरै उनका असन्तुष्टिहरू थिए, धेरै उनका वितृष्णाहरू थिए र काङ्ग्रेसका संस्थापक केही नेताहरूले त्यो बेला चाहिँ विजय कुमार भन्ने पत्रकारको शरण लिन पुगे र विजय कुमारको सम्बन्धहरू भन्ने किताबमा यो विषयमा बृहत रूपमा त्यहाँनिर उल्लेख भएको छ र विजय कुमारजी जानुभयो र लगभग 25-30 वर्षसम्म सँगै कृष्णप्रसाद भट्टराईसँग सङ्गत गर्दाखेरि कहिल्यै पनि कुनै पनि कुराको माग नगरेका विजय कुमारले जिन्दगीमा पहिलोपटक कृष्णप्रसाद भट्टराईलाई भन्नुभएको छ, म केही चिज आज माग्दैछु, तपाईँ प्रधानमन्त्री हुनुभयो, तपाईँको समीपमा बसेर सबैभन्दा बढी समीपमा बसेर कुरा सुन्ने व्यक्ति भनेको मै हो, पत्रकार मै हो, म राजनीतिक नेता पनि होइन, तर पत्रकार हुँदाहुँदै पनि मलाई पनि आकाङ्क्षा थियो होला, मलाई पनि केही किसिमको रहर थियो होला, तर मैले कहिले पनि तपाईँसँग केही पनि मागिनँ। आज एउटा कुरा माग्छु, तपाईँमा जतिसुकै असन्तुष्टि होस्, तपाईँमा जतिसुकै दुःख होस्, तपाईँ जतिसुकै सन्ताप होस्, जतिसुकै वितृष्णा होस्, तपाईँले काङ्ग्रेसलाई जतिसुकै गाली गर्नुहोस्, तर यो ज्ञानेन्द्र शाह जुन नियतले आएको छ, जुन नियतले तपाईँलाई प्रधानमन्त्री बनाउँदैछ, यो गलत छ। पहिलो पटक तपाईँले दिएको यो वचन फिर्ता माग्नको निम्ति, यही मात्रै चिज माग्नको निम्ति, तपाईँको वचन प्राप्त गरेर जानको निम्ति म पहिलोपटक जीवनमा तपाईँको वचन माग्न आएको छु भनेर विजय कुमारले भन्नुभयो र कृष्णप्रसाद भट्टराईले 15 मिनट मलाई एकान्तमा बस्न देऊ भनेर 15 मिनट अर्को कक्षमा बस्नुभएको छ। त्यहाँ 3जना मात्रै मान्छे छन्, एउटा अमिता कपाली जो कृष्णप्रसाद भट्टराईको अत्यन्त नजिकको मान्छे हो, अर्को विजय कुमार र कृष्णप्रसाद भट्टराई। कृष्णप्रसाद भट्टराई 15 मिनट 20 मिनट कुनामा बसिसकेपछि फर्केर आए, बाबु अरूले भनेको भए म विश्वास गर्थिनँ, तपाईँ जिन्दगीमा केही पनि नमागेको चिजले मान्छेले आज आएर पहिलोपटक म मर्नुभन्दा अगाडि वचन माग्नुभयो, यो वचन मैले तपाईँलाई दिएँ, भनिदिनु म ज्ञानेन्द्रको इसारामा, ज्ञानेन्द्रको आग्रहमा म प्रधानमन्त्री बन्दिनँ भनेर उहाँले वचन दिनुभयो र त्यो वचन सकिएपछि नै, त्यो वचन प्राप्त भइसकेपछि नै 250 वर्ष पुरानो राज संस्थालाई निकाल्नको निम्ति, गणतन्त्र स्थापना गर्नको निम्ति, सङ्घीयता स्थापना गर्नको निम्ति बाटो खुल्ला भयो। तुलसी गिरीको ठाउँमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको भए अर्कै हुन सक्थ्यो। काङ्ग्रेसलाई पनि खतम गर्ने, लोकतान्त्रिक आन्दोलनलाई खतम गर्ने र पुरै निरङ्कुश शासन लागू गर्ने र त्यसको अनुहारमा लोकतन्त्रको लागि लागि परेको एउटा ठुलो पार्टीको सर्वोच्च नेतालाई प्रयोग गर्ने किसिमको त्यहाँ षड्यन्त्र भएको थियो। त्यो षड्यन्त्रलाई मौन रूपमा, निशब्द रूपमा आफ्ना अत्यन्त प्रिय मान्छेहरूको समीपमा बसेर सरसल्लाह गरेर 15 मिनटमा जुन निर्णय लिए त्यसले नै राजाको जुन किसिमको एउटा कुनियत थियो त्यसलाई धपाउनको निम्ति 62-63 सालको आन्दोलन होस् वा मधेसवादी आन्दोलन होस्, त्यसले चाहिँ सफलता प्राप्त गर्यो र अहिले हामी गणतन्त्रको एउटा गणतान्त्रिक व्यवस्थामा छौँ र 250 वर्ष पुरानो राज संस्थाबाट हामी गणतान्त्रिक मुलुकमा अहिले पदार्पण भएका छौँ। त्यही भएर कैयन मान्छेहरू पार्टीको लागि मात्र हुँदैनन्, परिवर्तनका लागि हुन्छन्। कैयन मान्छेहरू पार्टीको लागि मात्र हुँदैनन्, विचारको लागि हुन्छन्। कैयन मान्छेहरू पार्टीको लागि मात्र हुँदैनन्, दर्शनको लागि हुन्छन्। कैयन मान्छेहरू पार्टी, परिवार, श्रीमती, इष्टमित्र, पुरानो साथी, पुरानो मित्र तिनीहरूको लागि हुँदैनन्, युगका लागि हुन्छन्। आज हामी जसको तस्बिरमा माल्यार्पण गरिरहेका छौँ, जसको तस्बिर अगाडि हामीले ज्योति बालिरहेका छौँ, उहाँ युगको, यो युग बोकेको, यो युगको आलोक बोकेको एउटा म्याराथन धावक हो। भलै त्यो म्याराथनको ल्याम्प उहाँले चाँडै नै मिलन पाण्डेको जिम्मामा दिनुभएको थियो होला। रविन्द्र मिश्रप्रति आशावादी भएर रविन्द्र मिश्रजी तपाईँ ल्याउनुहोस्, तपाईँ यो यो कुरा सुधार गर्नुहोस् भनेर भन्नुभएको थियो होला। मिलनजी तपाईँले पनि यो यो कुरा सुधार गर्नुहोस् र तपाईँलाई मैले दिएँ भनेर भन्नुभएको थियो होला। तर त्यो म्याराथनमा एकछिनको विश्रामको लागि दिएको ल्याम्प थियो। त्यो ल्याम्प मुनि दह्रो तरिकाले सर्वोच्च नेता भएर, आदरणीय नेता भएर, युग पुरुष भएर उहाँ चाहिँ हाम्रै तराजुको झन्डा मुनतिर, हाम्रै एउटा वैकल्पिक राजनीतिको ल्याम्प मुनतिर उहाँ आउने सम्भावना थियो। तर विडम्बना, स्वास्थ्य, यो प्रकृति, यो किसिमको यो महामारीले उहाँलाई हामीबाट फिजिकल्ली भौतिक रूपमा टाढा बनाएको छ। तर त्यो ल्याम्प हामीसँग छ। त्यो ल्याम्पलाई सशक्त तरिकाले अगाडि बढाउन युवाहरूको नेतृत्वमा, महिलाहरूको नेतृत्वमा, समावेशी तरिकाले सम्पूर्ण कुराहरूलाई उहाँको भाव, उहाँको सपना, उहाँको योजना अनुसारको मुताबिक हामीले पार्टीलाई अगाडि बढायौँ भने यो पार्टी साँच्चैकै सशक्त बन्छ। अब यो कुनै क्यारिस्माटिक मान्छे आएर धनी, एकदमै 3-4 घन्टा बोल्न सक्ने, रातभरि प्रशिक्षण दिन सक्ने, दौडधुप गर्न सक्ने, असिन पसिन हुन सक्ने पुरुषार्थ श्रीकृष्ण भगवान जस्तो मान्छेको कल्पना वा मदन भण्डारी जस्तो दार्शनिकको परिकल्पना गरेर यो पार्टी बन्दैन। यो पार्टी मिलन पाण्डेहरूले नै बनाउने हो, यो पार्टी महेश भण्डारीहरूले नै बनाउने हो, यो पार्टी श्रीकृष्ण श्रेष्ठहरूले नै बनाउने हो, यो पार्टी सबै तपाईँ हामी सबै युवाहरूले बनाउने हो। र यो आलोकमा, यो दिशामा हामी छौँ र उहाँको यो देशना, उहाँको यो सम्झना, उहाँले देखाएको यो बाटो, यो सपना सधैँ मनमा राखौँ र त्यसलाई व्यवहारमा उतारौँ। यही भन्दै आज अलिकति भावुक पनि भएँ, उद्वेलित पनि भएँ र मनका कुरा सबै मैले पोखेँ। उहाँप्रति श्रद्धासुमन र गण्डकी प्रदेश समितिको तर्फबाट, पार्टीको तर्फबाट उहाँलाई हामी नमन व्यक्त गर्न चाहन्छौँ। उहाँको स्मृतिमा हामीले आज मौन धारण गऱ्यौँ र आज महिला नेतृत्व रजनी केसीको हातबाट, बाहुलीबाट दीप प्रज्वलन भएर आजको यो शोकसभा शुभारम्भ भयो। महिलाहरूलाई, युवाहरूलाई अगाडि सार्ने श्रद्धेय नेता उज्जवल थापाको जहिले पनि सपना रह्यो। उहाँले जहिले पनि महिलाहरूलाई अगाडि सार्नुभयो, युवाहरूलाई अगाडि सार्नुभयो। त्यो आधारमा पनि आजको कार्यक्रम प्रतीकात्मक रूपमा राम्रो भएको छ, प्रभावकारी भएको छ। जिल्ला संयोजक लगायत जिल्लाका सम्पूर्ण साथीहरू, केन्द्रीय सम्पूर्ण नेतृत्वगणहरू, जिल्लाका साथीहरू, प्रदेशका साथीहरू, वडाका साथीहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज पहिलो पार्टीको औपचारिक कार्यक्रममा हाम्रो वडा नम्बर 9 को संयोजक सिग्देल सरको उपस्थिति छ। यो एउटा सानो परिचयलाई मात्रै जोडेको, उहाँको यो पहिलो राजनीतिक कार्यक्रममा उहाँको फिजिकल उपस्थिति छ, सौभाग्य हो। र यो अर्को के भन्ने, अर्को खालको एउटा शोक सभामा औपचारिक कार्यक्रममा उहाँको उपस्थिति छ र उहाँलाई त पहिलो भन्न मिलेन, किनकि उहाँको त औपचारिक कार्यक्रम नै भएर घोषणा भएको थियो। यो दोस्रो औपचारिक कार्यक्रम हो, उहाँको त पहिलो औपचारिक फिजिकल प्रोग्राम हो त्यो छ। त्यो भएको हुनाले यहाँहरू दुवैजनालाई पनि स्वागत छ र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ र उहाँप्रति फेरि श्रद्धासुमन व्यक्त गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।